Welcome back again in new video. र आजको भिडियोमा तपाईहरुलाई रेजिमेन्ट्सहरु मध्येको पनि क्विन्स गोर्खा इन्जिनियरको विषयमा तपाईहरुलाई बताउन गइरहेको छु। क्विन्स गोर्खा इन्जिनियर भन्ने रेजिमेन्ट्समा चाहिँ तपाईहरु यदि कोही साइन्स पढ्नु भएको छ हैन, त्यो फिल्डसँग रिलेटेड हुनुहुन्छ भने चाहिँ पछि तपाईहरु भर्ती भएर जानुभयो भनेदेखि क्विन्स गोर्खा इन्जिनियर लिन चाहिँ तपाईहरुलाई एकदम राम्रो पोइन्ट हुनेछ हैन। किन भन्दाखेरि तपाईहरुले त्यहाँ गएर अझै इन्जिनियरिङ सम्बन्धी केही पढ्न पाउनुहुनेछ र त्यस्तो साह्रो तपाईहरुले फिजिकल्ली रूपमा चाहिँ यसमा इफोर्ट पनि दिनु नपर्ने पनि हुनसक्छ। किन भन्दाखेरि फ्रन्ट लाइनमा काम गर्ने भनेको आरजीआरको विषयमा मैले अगाडि भनिसकेको छु। यदि तपाईको फिजिकल सेक्सनमा निकै नै राम्रो छ, तपाईको रनिङहरू त्यसै गरी तपाईको स्ट्रेन्थ राम्रो छ भनेदेखि तपाईहरु आरजीआरमा जाँदाखेरि बेस्ट, र तपाईहरुको एजुकेसन राम्रो छ भने चाहिँ तपाईहरु सिग्नलमा कि त इन्जिनियरिङमा जाँदाखेरि चाहिँ राम्रो हैन। र आज हामी कुराकानी गर्न गइरहेको छौँ कुन विषयमा भन्दाखेरि क्विन्स गोर्खा इन्जिनियरमा, र यसको विषयमा हामी अलिकति विस्तृत रूपमा हेर्नेछौँ र त्यसपछि अरू फेरि म फाल्टै फाल्टो भिडियो बनाएर हालिदिनेछु। एउटैमा अलिकति लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई सर्ट सर्ट सबैको इन्फर्मेसन अलिकति जानिरहेको चाहिँ राम्रो। तपाईँहरूले कुन चुज गर्ने हो भन्ने त तपाईँहरूकै कुरा हो। अब कसैले चाहिँ तपाईँ किन इन्जिनियरिङमा जान चाहनुहुन्छ, किन इन्जिनियर बनिन चाहनुहुन्छ, त्यसै गरी किन आरजीआरमा जान चाहनुहुन्छ भन्ने क्वेसन पनि बनाइदिनु न भन्नुहुन्छ, तर सबैजनाको एउटै चुज हुँदैन। त्यो कारणले गर्दा सबै रेजिमेन्ट्सको विषयमा म अलिअलि हालिदिन्छु, त्यसमा चाहिँ तपाईँले आफै बनाएर पनि हाल्नु होला। र आजको भिडियो चाहिँ स्टार्ट गरौँ है त। ओके, क्विन्स गोर्खा इन्जिनियर आज हामी कुराकानी गर्न गइरहेको छौँ। हामीले रेजिमेन्ट्सको विषयमा कुराकानी गर्दा योभन्दा अगाडि हामीले चाहिँ आरजीआरको विषयमा हैन, रोयल गोर्खा राइफल्स यानि कि यसलाई इन्फेन्ट्री पनि भनिन्छ, त्यसमा तीनवटा चाहिँ हाम्रो बटालियनहरू छ भन्ने विषयमा हामीले कुराकानी गरिसकेका छौँ। र आज हामी कुराकानी गर्दैछौँ क्विन्स गोर्खा इन्जिनियर। यो चाहिँ फर्म भएको हो सेप्टेम्बर 1948मा र अहिले चाहिँ यो लोकेटेड रहेको छ मेडस्टोनमा हैन। कहाँ छ भन्दाखेरि मेडस्टोनमा छ भनेर तपाईँले जानेको हुनु पर्यो। र यसको बारेमा हामीले भन्दाखेरि हैन, they are a part of corps of royal engineers हैन, अनि at past they were known as a 67-68 field squadron royal engineers, but now they are known as a 69-70 Gorkha engineer after they got the title the Gorkhas engineer हैन। पहिले अगाडि गोर्खा इन्जिनियर्स भनेर टाइटल पाउनुभन्दा अगाडि चाहिँ तिनीहरूलाई चाहिँ के भनेर चिनिन्थ्यो त भन्दाखेरि 67-68 field squadron royal engineers भनेर चिनिन्थ्यो। तर जब उनीहरूले नाम चाहिँ द गोर्खा इन्जिनियर्स भनेर पाए हैन, त्यसपछि चाहिँ यिनीहरूलाई चाहिँ के भनिन्छ 69-70 गोर्खा इन्जिनियर्स भनेर चाहिँ चिनिने गर्छ यो क्विन्स गोर्खा इन्जिनियरलाई चाहिँ है। तपाईँहरूले यति कुरा चाहिँ भन्न सक्नु पर्यो यदि तपाईँ चाहिँ क्विन्स गोर्खा इन्जिनियरमा जानुहुन्छ भनेदेखि। र यसको काम चाहिँ के हो भन्दाखेरि they provide support to combat operations. Combat अपरेसन्सहरू भयो भनेदेखि यिनीहरूले पछाडिबाट सपोर्ट गर्ने काम गर्छ हैन। किन भन्दाखेरि इन्जिनियरिङमा अब गइसकिसकेपछि उनीहरूले चाहिँ बमदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ माइनहरूको बारेमा चाहिँ अब उनीहरूले नै फिट गर्ने हुन्छन् नि त। त्यो कारणले गर्दाखेरि कम्ब्याट अपरेसनहरूमा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अनि उनीहरूले चाहिँ they provide specialist engineering solutions where necessary. मैले अघि पनि भनिहालेँ, ब्रिजहरू बनाउनुदेखि लिएर एभ्रिथिङ, माइनिङदेखि लिएर हैन, बमबार्डिङ, एभ्री कुरामा चाहिँ अब इन्जिनियरले एउटा के काम गर्छ त्यो कुरामा चाहिँ यो रेजिमेन्ट्सले सहयोग गर्नेछ। त्यसै गरी फर इक्जाम्पल भनेर मैले अहिले जे जे कुराहरू भए त्यो कुराहरू चाहिँ तपाईँहरूले भनिदिनु पर्यो है। ब्रिजिङ रिभर, त्यसै गरी क्लियरिङ माइन फिल्ड्स हैन, अरू त्यस्तै त्यस्तै कुराहरू, कार्पेन्टिङको कुराहरू चाहिँ यो रेजिमेन्ट्सले गर्ने भएको हुँदाखेरि यति कुरा चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। र मैले अघि अगाडि पनि भनिसकेँ, तपाईँहरूको एजुकेसनमा राम्रो छ र यही फिल्डदेखि अझै साइन्स लिएर पढेको कोही हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले फर्स्टमा चुज गर्दा चाहिँ क्युजीईमा जान्छु भनेर चुज गर्न चाहिँ एकदम राम्रो हुन्छ। अनि त्यस पछाडि सिग्नलमा जान्छु भनेर तपाईँले चुज गर्नुहोस्। यो पछाडि हामी सिग्नलको बारेमा पनि पढ्नेछौँ। र आजको लागि चाहिँ यो क्विन्स गोर्खा इन्जिनियरको विषयमा चाहिँ यति नै थियो। तपाईँहरूले कहिले फर्म भएको भनेर जान्नु पर्यो। त्यसै गरी कहाँ लोकेटेड भएको छ भन्दा मेडस्टोनमा। त्यसै गरी यो भनेको के हो भन्ने विषयमा अलिकति हामीले अगाडिबाट पढिहाल्यौँ होइन। यसलाई चाहिँ पहिले के भनिन्थ्यो, कर्प्स अफ रोयल इन्जिनियर भनेर चिनिन्थ्यो होइन पास्टमा। र उनीहरूलाई चाहिँ 67-68 field royal squadron royal engineer भनेर चिनिन्थ्यो भनेदेखि उनीहरूले चाहिँ द गोर्खा इन्जिनियर भन्ने टाइटल पाइसकेपछि चाहिँ उनीहरूलाई 69-70 गोर्खा इन्जिनियर भनेर चिनिन्छ भन्ने कुराहरू हामीले याद राख्नु पर्यो। र आजको लागि यति नै थियो। यो पछि सर्टली सर्टली भिडियोहरू आउँदै नै गर्नेछ। अलिकति यहाँ मैले टाइम पनि म्यानेज गर्न पाइरहेको छुइनँ, तर तपाईँहरूलाई म सकभर चाहिँ भन्दा चाँडो धेरै धेरै इन्फर्मेसनहरू चाहिँ दिने कोसिस गर्नेछु।